श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 34 र 35। यस युद्धमा शिक्षकहरू, हजुरबुवाहरू, छोराहरू, नातिहरू, ससुराहरू, भाइपुत्रहरू, मामासहित अन्य आफन्तहरू आफ्नो जीवन र सम्पत्ति जोखिममा राखेर उपस्थित छन्। हे मधुसूदन, उनीहरूले मलाई आक्रमण गरे पनि म तिनीहरूलाई मार्न चाहन्न। यदि हामीले आफ्नै आत्मीयजनलाई मारेर तिनै लोकको राज्य पाए पनि के हामीलाई सन्तोष मिल्ला? यो पृथ्वीको राज्य त केही होइन। अर्जुनले भगवान श्रीकृष्णलाई मधुसूदन भनेर सम्बोधन गर्छन्, जसले मधु नामको राक्षसलाई मार्नुभएको थियो। उनले युद्धभूमिमा उभिँदा आफ्नो विपक्षमा रहेका योद्धाहरूसँगको सम्बन्धलाई सम्झिए। उनीहरू युद्धका लागि तयार भए पनि अर्जुनले उनीहरूलाई मार्न अनिच्छा व्यक्त गरे। जस्तै कि एउटा युवकले विदेशमा राम्रो तलब हुने जागिरको प्रस्ताव पाउँछन्, तर बुढा आमा बुबालाई घरमा एक्लै छोड्ने सोचले उनी दुविधामा पर्छन् र उनी आफ्नो करियरको ग्रोथ र पारिवारिक जिम्मेवारीबीच छटपटी महसुस गर्छन्। अर्जुनको यो सङ्घर्ष हरेक पुस्ताका मानिसहरूलाई महसुस हुने साझा मानव अनुभव हो, जसले भगवद्गीतालाई आज पनि सान्दर्भिक बनाउँछ। हरे कृष्ण, हर हर महादेव।